सो हेलो गाइस, welcome तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मैले आज पनि फेरि पनि भिडियो लिएर आएको छु हैन। आज चाहिँ म भिडियोमा चाहिँ थुप्रैजनाले कमेन्ट गरेको रहेछ हैन, गर्नुभएको रहेछ। म त्यो कमेन्टको रिप्लाई गर्नेछु र मैले योभन्दा पहिलाको भिडियोमा पनि मैले कमेन्टहरू गर्नु, कमेन्टको रिप्लाई गर्छु भन्ने थिएँ। अनि थुप्रैजना दाई बहिनी दिदीहरूले चाहिँ, दिदीभाइहरूले चाहिँ कमेन्ट गर्नुभएको रहेछ हैन। म चाहिँ मोबाइलमा हेरेर सर र कमेन्ट पढ्छु, कमेन्टको चाहिँ रिप्लाई दिन्छु। ओके, ध्यान दिएर सुनिदिनु होला। ओके, ल सबैभन्दा पहिला चाहिँ कसले साथी के अरे श्रेष्ठ ब्लग 123 ले चाहिँ साथी मेसिडोनिया आउनलाई इन्डिया जानुपर्छ किन, हामी भिजा लगाउन अरे। यस्तो हो गाइज, अब मेसिडोनिया जाँदाखेरि पहिला हाम्रो चाहिँ पालोमा चाहिँ एजेन्टहरूले आफै गए पनि हुन्छ कि त हामीलाई पैसा दिए, हामीलाई पैसा दिएर हामी जान्छौँ बनाइदिन्छौँ भनेको थियो। लगभग 1 लाख जति मागेको थियो होइन, तर 1 लाख चाहिँ मैले दिएन, 50,000 जतिमा मान्यो। अनि त्यही अनि आफैहरूले त्यही इन्डिया गएर भिएफएस उस गरेर ल्याएको। अनि कृष्णबहादुर चौधरी भन्नुहुन्छ आउन प्रक्रिया लिगल के हो अरे। अब म तपाईँलाई कसरी भन्ने, कसरी अब लिगल प्रक्रिया आउने त्यही डकुमेन्टहरू बुझाउने आउने, लिगल चाहिँ ग्रिसमा आउने हो भने इलिगल चाहिँ अब तपाईँलाई थाहै होला। अनि सोनु राई भन्नुहुन्छ हजुर ब्रदर अहिले म पनि सर्बियामा छु, 2 मन्थ भयो, 7 मन्थ आफ्टर ग्रिस आउने भनेको के छ अरे। अब चाहिँ 7 महिना, तपाईँ 7 महिनापछि आउनुहुन्छ भन्नुहुन्छ। अब 7 महिनापछि यहाँ सिजन सिद्धिन्छ। अब सिजन चाहिँ अब यो जनवरी त्यति हुन्न, फेब्रुअरीबाट चाहिँ स्टार्ट हुन्छ स्ट्रबेरीको। त्यही भएर सिजन हुँदा हुँदै आउनु, नहुँदा आएर के फाइदा भएर, त्यही भन्छु। त्यही पनि नआउनु भन्छु होइन, गाह्रो छ आयो भने। मैले हरेक भिडियोमा चाहिँ तपाईँहरूलाई ग्रिस आउनु ग्रिस आउनु भन्दैन, मलाई सिधै भनिदिन्छु नआउनु, यथार्थ कुरा गर्छु म। त्यस्तो फाल्तुले यहाँ अरूलाई फसाएर पैसा खाने खाले मान्छे होइन। ओके, अनि आउनु ल। अनि एमआर कार्की ब्लग्स भन्नुहुन्छ रोमानिया टिआरसीले आउँदा इलिगल भएर नै काम गर्नुपर्ने हो भाइ अरे। रोमानियाको टिआरसीले आउँदाखेरि इलिगल हुनु पर्दैन, तर यसो सिटीमा चाहिँ काम पाउन त्यति होइन, पाउन त पाउँछ तर पैसा धेरै हुन्न। रोमानिया इलिगल भन्नाले पनि रोमानियाको टिआरसीले चाहिँ इलिगलै होला सायद, किनकि अब होइन इलिगल हुन सक्दैन, किनकि त्यति डर हुन्न, किनकि यहाँ थुप्रै पोर्चुगलको केटाहरू पनि छ टिआरसी भएको, आनन्दले ढुक्कताले काम गरेछ, टिआरसी देखाइदिने, केही गरेर समातिहाल्यो भने टिआरसी देखाइदिने छोडिदिन्छ, रोमानिया डिपोर्ट हानिदिन्छ, त्यही हो, डर किन। अनि पुष्कर भन्नुहुन्छ, पुष्कर 44108, नेपालबाट 9 महिनाको सिजनल भिजा लागेको छ, पछि टिआरसी कार्ड र भिजा चेन्ज गरिदिन्छु भनेको छ, सिजनलमा आएर टिआरसी बन्छ कि बन्दैन, भिजा चेन्ज गर्न मिल्छ कि मिल्दैन अरे। खै मैले अहिलेसम्म चाहिँ सुनेको छैन है, सिजनलमा आएर अहिलेसम्म कसैको पनि टिआरसी बनेको सुनेको छैन र बन्दैन पनि बन्दैन होला है गाइस। त्यही हो मैले सुनेको भन्दैछु, अब नसुनेको मलाई थाहा भएन, बन्न नि सक्छ, मलाई I don't know. तर मैले धेरै जस्तो दाइहरू साथीहरू हुनुहुन्छ सबैलाई सोधेको हुन्न, टिआरसी भन्दैन, किनकि अब सबै सिजनलमा आउँछ, लास्टमा इलिगल भएरै काम गर्दो रहेछ यहाँ ग्रिसमा। के त्यही हो। अनि अर्कोको सुबेद गुरुङ भन्नुहुन्छ ब्रदर कुन साइड हो, को क्याम्पमा हो र अरे। म चाहिँ लाकोपेत्र भन्ने साइडको क्याम्पमा हो, यो आल आमिनलाई चिन्छ होला नि तपाईँहरूलाई, त अब त्यसकै साइडमा हो। अनि नानु 120 हाई, म नेपालबाट आउँदैछु, सायद पुसतिर हुन्छ होला, एग्रिकल्चरमा प्रोसेस हुँदैछ, 11 लाखतिर, खाना बस्न कम्पनीले दिन्छ, आफ्नै हो, कसरी म्यानेज गर्छ, कतिको जाडो छ अरे आजकल। जाडो त आमामामा, जाडो त डेन्जर जाडो छ होइन, एकदम बाक्लो बाक्लो कपडा लिएर आउनुहुन्छ भने। अनि के अरे 11 लाखतिर ठिकै भन्ने रहेछ, अरूलाई चाहिँ अब म धेरै सुनेको थिएँ 11 लाख ठिकै रहेछ, बुझेर आउनु, राम्ररी आउनु, राम्रै हुन्छ, एग्रिकल्चरमा काम गर्न सक्नुहुन्छ भने आउनु, तर भिजा लगाएकोहरूलाई चाहिँ सजिलै हुन्छ, इलिगलमा मात्रै हो गाह्रो। ओके, अनि के अरे राज लामा हेलो ब्रो, म होटल लाइनमा आउन लागेको वर्किङ भिजामा कस्तो हुन्छ, अनि होटल लाइनमा कति मन्थ चल्छ ब्रो प्लिज अरे। यस्तो हुँदो रहेछ, यस्तो हुन्छ होटल लाइनमा यो ग्रिसमा कस्तो हुन्छ भन्दाखेरि दुई टाइपको होटल लाइन हुन्छ होइन। अब जस्तै कि एउटा आइल्यान्ड भन्ने हुन्छ, त्यहाँ लाइनमा त्यहाँ पनि होटल हुन्छ होइन, टुरिस्टहरू थुप्रै आउँछ, त्यो आइल्यान्डमा भित्र चाहिँ हामीले होटलमा काम गर्ने, त्यो चाहिँ सिजन सिजन अनुसार हुँदो रहेछ, 6 महिना 8 महिना त्यस्तो हुँदो रहेछ। र अनि एउटा चाहिँ अर्को छुट्टै होटल लाइन भनेको त्यो चाहिँ बाह्रमासी चल्ने खाले होटल हुन्छ नि, नेपालहरूमा कता कता हुन्छ नि, जस्तै बाह्रमासी चल्ने खाले हो त्यस्तो होटल हो। त्यसमा आउँदा चाहिँ 12 महिना चल्छ त्यही हो। अनि होटल लाइनमा चाहिँ अलिक पैसा धेरै नै हुन्छ, राम्रै हुन्छ ग्रिसमा है। ब्रो म 2-3 मन्थ पछि, मन्थ भन्न खोजेँ होला, मन्थ पछि आउँछ होला ग्रिसमा, कस्तो हुन्छ होटल लाइनमा कुक पोजिसन अरे? वाह, राम्रो हुन्छ कुक पोजिसनको लागि एकदम राम्रो। चाँडै आउनु होला, ओके, राम्रो गर्नु होला, कुकहरूलाई राम्रो छ होटल लाइनमा, कुक भनेपछि त धेरै मान्यता दिन्छ है। अनि मेरो चाहिँ अहिले हात पाट्यो कि एउटै हातले समाउँदा समाउँदा मैले। अनि रबिन किराती, मेसिडोनिया भिजिटमा आएर ग्रिस इलिगल आउँदा कस्तो हुन्छ अरे? मेरो हालत हेर्नु कस्तो भएछ, त्यस्तै हुन्छ। म मेसिडोनियाबाट यहाँ आएको सेम। ल म केही भन्दिनँ यसको बारेमा ल। मेसिडोनिया अनि म्युजिसियन लाइफ, मेसिडोनियाबाट कसरी र कति दिनमा पुग्नुभयो हजुर अरे? हजुर ग्रिस अरे। मेसिडोनियामा लगभग 2 घन्टा हिँडेँ, 2 घन्टा हिँडेपछि म ग्रिस पुगेँ। ग्रिसको बोर्डर, ए मेसिडोनियाको बोर्डर क्रस गरेर ग्रिसको बोर्डर क्रस गरेँ। अनि त्यसपछि म ठ्याक्कै पुगेँ ग्रिसको जङ्गलमा। अनि डङ्करहरूले मलाई ल्याइदियो यहाँ सोलान के हो कि के हो भन्ने ठाउँबाट यहाँ ल्याइदियो। 2 घन्टा 3 घन्टामा पुग्यो है ग्रिसमा चाहिँ। अनि मनी रोमानिया अनि के अरे नुमा लिम्बू मनी रोमानियाबाट आएको 4 वर्ष भयो को, सो केही काम छैन ग्रिसमा अरे। सही हो, मान्छेहरू 4-5 वर्ष बसेछ, अब म 2 महिना बसेछ, के भन्नु होइन, काम छैन यार। सिजन हुँदा मात्रै काम हुने यहाँ है, नत्र हुन्न। अनि विक्रम खड्का भन्नुहुन्छ, ब्रो कति मन्थ लाग्छ अनि सहरमा राम्रो कि? सहरमा राम्रो नि यार, गाउँतिर त लास्ट गाह्रो हुन्छ, तर गाउँमा धेरै पैसा हुन्छ है फेरि, याद राख्नु होला ओके। अनि शिवम साई ठकुरी मेरो दाई, गुड इन्फर्मेसनहरू ओके, त तैँले नि भिडियो हेर्छस्, thank you. अनि नुमा लिम्बू 100% सही कुरो हजुरको अरे, thank you so much. भिडियोहरूलाई video हेरेर मेरो लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला राम्रो लाग्यो भने ओके। अनि अर्को ग्रिसमा वाइट कार्डले अनि के अरे ग्रिसमा वाइट कार्डलाई नेपाली ड्राइभिङ लाइसेन्समा कन्भर्ट हुन्छ अरे? हुँदैन गाइस। अनि गणेश 20K brother, TRC र वाइट कार्डको बारेमा बनाउनु है, इलिगललाई टिआरसी कति सालपछि बनाउँछ भनेर मैले अहिलेसम्म सुनेको छैन। नेपाली म हाम्रै क्याम्पतिर बस्नुहुन्छ, त्यहाँ बस्नुभएको छ 2 3 3 4 वर्ष, तर तिनीहरूको वाइट कार्डको अलावा टिआरसी छँदै छैन है, त्यस्तै पाइनँ टिआरसी चाहिँ मैले अहिले पाएको चाहिँ कसैको पनि थाहा पाएन। अनि दाइ सर्बियाबाट जान मिल्छ त अरे? मिल्छ, ए जुन कन्ट्रीबाट नै आउनु मिल्छ त। अनि ब्लु स्काई नेपाल 123 भन्नुहुन्छ, कति आवर चल्दैछ हजुरको काम अरे? फिक्स हुन्न है गाइस, यहाँ आएर मेरो चाहिँ कहिले म जैतुनमा जान्छु, कहिले स्ट्रबेरीमा जान्छु। जैतुनमा चाहिँ नन त्यो त रेगुलर 8 हो, 10 पनि चल्छ कहिले कहिले। अनि स्ट्रबेरीमा चाहिँ आजकल स्ट्रबेरी अलिअलि टिप्न थालेको छौँ, त्यही भएर 7 घन्टा चलिरहेको छ, 7 घन्टा चलिरहेको छ। अनि एभ्रिथिङ कोरी आशिका, हेलो ब्रदर, मलाई किचन हेल्परमा भनेर इन्टरभ्यू लियो, आज आएर घर बेबी हेर्न पनि हुन्छ भन्दैछ त, कस्तो हुन्छ बेबी हेर्नलाई? यो चाहिँ धेरैजनासँग भएको हुन्छ होइन। लास्ट सुरुमा चाहिँ किचन हेल्पर अनि जनरल वर्करहरू भनेर चाहिँ लान्छ होइन लास्टमा। अनि यस्तो युरोपतिर चाहिँ घरमा बच्चा हेर्ने, घर सफा गर्ने, यताउति त्यस्तैमा लगाइदिन्छ। हाम्रै साथी हुनुहुन्छ, उहाँ पनि दिदी हुनुहुन्छ होइन, उहाँ पनि यस्तैमा भनेर अनि लास्टमा यस्तैमा आएर आउनुभएको रहेछ, त्यही भएर मैले थाहा पाएको। त्यही भएर बुझेर आउनु होला, अब त्यस्तो गाह्रो चाहिँ हुन्न है। बेबी हेर्न त अब तपाईँलाई थाहा छ होला होइन कस्तो हुन्छ भनेर। अनि हेलो ब्रो, अनि विक्रम खड्का, ए हो ब्रो हो, रियली भिडियो हाल्नुपर्छ अरे, thank you bro, thank you so much भिडियोको लागि सपोर्ट गर्नको लागि। अनि हेमन्त चौधरी, हेलो ब्रदर, ग्रिस आउँदा एग्रिकल्चर फिल्डमा कति घन्टा काम चल्छ होला हजुर? म पनि नेपालबाट ग्रिस आउँदैछु, एग्रिकल्चरमा टोटल लागत 13 लाख भनेको छ।
कहाँ गयो अझै? 13 लाख भनेको छ हजुर, प्लिज इन्फर्मेसन गर्नु होला अरे ब्रदर अरे। एग्रिकल्चर फिल्डमा चल्ने भनेको 8 घन्टा नर्मल हो, ओटी सोटी पनि पाइन्छ, कहिले कहिले ओभर टाइम पनि दिन्छ, त्यस 2 घन्टा दिन्छ, त्यो 8 बेसिक 8 घन्टा लिएर हिँड्नु होइन, ओभर टाइम सोद्धा चाहिँ 10 घन्टा जति हुन्छ। अनि 13 लाख चाहिँ अलिक महँगो भयो, अलिक घटाएर हाल्नु होला प्राइस उसमा चाहिँ आउँदाखेरि चाहिँ ग्रिसमा। अनि हाम्रो 370लाई सकियो, फेब्रुअरीमा आउँछ अरे वर्क पर्मिट। मैले बुझिनँ ल के भन्नुभएको हो बिनु मगर। अनि गणेश ब्रो ब्लग छिटो छिटो बनाउन है, हामीहरू पनि आउन लागेको छ मेसिडोनियामा, मेसिडोनिया बेस्ट कि ग्रिस बेस्ट, दुईवटा कन्ट्रीको बारेमा भिडियो ब्लग बनाउनु अरे। के भन्नु अब, मेसिडोनिया बेस्ट भने कि लिगल आउँदा त दुइटैमा लिगल आउँदा कुन बेस्ट हुनसक्छ। हाम्रो चाहिँ कम्पनी राम्रो थियो, मलाई चाहिँ अब बेस्ट भन्ने यहाँको मान्छे र उताको मान्छे हेरेर चाहिँ मलाई बेस्ट चाहिँ मलाई मेसिडोनिया लाग्यो है गाइस, मेरो ओपिनियनमा। अब कुनलाई कस्तो मनपर्छ I don't know, तर यतातिरको मान्छे अलिक खडुस राष्ट्रिय हरामी टाइपको हुँदो रहेछ यो ग्रिसको होइन। तर मेसिडोनियाको एकदम पोलाइट, एकदम लभली, एकदम माया गर्ने खाले हुँदो रहेछन्, मलाई थाहा पाइसक्यो। ओके, सो मैले चाहिँ रेटमा चाहिँ मेसिडोनियालाई रेट दिन्छु के। अनि अर्को मेरो हात पाटिसकेको छ, त्यही भएर म हात फेरि फेरि गरेको। अनि ब्लु स्काई नेपाल 123 ब्रो म त मेसिडोनिया फर्केर काम ए ब्रो त मेसिडोनिया फर्केर काम गर्न नि मिल्छ होला नि अब टिआरसी कार्ड भए अहिलेसम्म मिल्न त मिल्छ कि हाम्रो कम्पनीबाट हामीलाई के भन्छ तपाईँहरूको पनि टिआरसी ब्लक गरिदिए भन्ला थियो के अरे, अब खै सत्य हो कि रियल I don't know, तर गएर चाहिँ काम गर्न मिल्छ होला। मेसिडोनियाबाट क्रोएसिया जान पनि सजिलो छ कि पोल्यान्ड लिगली वर्क भिजामा अरे? मेसिडोनियाबाट के अरे मेसिडोनियाबाट लिगल चाहिँ जानै कतै मिल्दैन है, मैले अहिलेसम्म सुनेकै छैन, लिगल प्रोसेस चाहिँ हुन्न। श्रेष्ठ ब्लग रिप्लाई प्लिज, अनि अरू पनि जानकारी पाउनु। ओ के के जानकारी चाहिन्छ भन्नु न मलाई, कमेन्ट गर्नु, म दिइहाल्छु नि तपाईँहरूलाई। अनि म तिम्रो भिडियो मेसिडोनियाको सबै हेर्थेँ, मेसिडोनिया ठिक थियो ब्रदर, तिमीलाई अब ग्रिसमा गयौ, ग्रिसमा ए अब ग्रिसमा पनि कमाउने त 1 लाख नै हो, ग्रिसमा खाना बस्ने सधैँ ठाउँ गाईको गोठ जस्तो। यस ब्रो, तपाईँलाई थाहा रहेछ होइन, ठिक छ। अनि ब्लु स्केल नेपाल ब्रो त्यहाँ काम चेन्ज गर्न मिल्छ कि नै? यहाँ आएर यहाँको ऋण तिर्न पाएपछि जहाँ पनि जान पायो। अफर दाइ एप्लाई गर्दा अफर लेटर आउँछ कि आउँदैन मेसिडोनियामा अरे? हाम्रो चाहिँ आएन, तपाईँहरूको चाहिँ अब के हुन्छ I don't know होइन, आजकल के नियम आएको छ थाहा भएन मलाई। के अरे अफर लेटर चाहिँ आएको छैन, थुप्रैजनाले भन्नुहुन्छ म आएको छु आएको छु, तर अफर लेटर आएन, डाइरेक्ट वर्क पर्मिट आउँछ कति महिनापछि, अनि डाइरेक्ट भिजा लाग्छ क्या यो कन्ट्रीमा चाहिँ। उतैबाट भिजा सेन्ड गरेर MRSK82 उतैबाट भिजा सेन्ड गरेर आउँदा के कस्तो हुन्छ ब्रो, गाह्रो हुन्न नि होला नि? हुन्न, अब तपाईँहरूलाई भिजा सेन्ड गरेर आयो भने तपाईँलाई एयरपोर्टमा चाहिँ तपाईँको पासपोर्ट लिइदिन्छ, पासपोर्ट जबसम्म तपाईँलाई रिसिभ गर्ने मान्छे आउनुहुन्न, कोही रिसिभ गर्ने यदि कम्पनीको मान्छे आउनुहुन्न भने जुनले पठाए त्यो कोही जो पनि जो भए पनि तपाईँलाई रिसिभ गर्न आउनु पऱ्यो बस, केही प्रब्लम हुन्न। अनि डुडेक्स एडिट्स, म पनि मेसिडोनिया आउनु लागेको, भिजा वेट गर्दैछु, तपाईँको भिडियो हेरेर इन्फर्मेसन लिन्थेँ, अहिले त ग्रिस पुग्नुभयो भएछ, मेसिडोनियाबाट स्पेन ट्राई गर्न मिल्छ कि नै लिगली अरे? म ग्रिस पुगे पनि गाइस छैन, को हो नाम चाहिँ I don't know, मैले थाहा भएन, नाम हेरिनँ, मेरो हात पाटेको पाटेको छ क्या यता र उता है। ग्रिसबाट म ग्रिसमा आए पनि मलाई मेसिडोनियाको बारेमा इन्फर्मेसन दिन्छु, तपाईँ टेन्सन नलिनु है। म ग्रिसको पनि दिन्छु, मेसिडोनियाको पनि दिन्छु। अनि तपाईँले इलिगल के अरे लिगल जान मिल्छ कि मिल्दैन पोल्यान्ड भन्नुभयो, तर हामीले पनि ट्राई गरेको पोल्यान्डको लागि, तर मिलेन है। मिले पनि तपाईँलाई अब कम्पनीलाई भनेर बल्ल जान दिन्छ, कम्पनीले दिएन भने त त्यस्तै हो, तर प्रायः जस्तो मलाई मिल्दैन जस्तो लाग्छ है। यति हो गाइस, अब भिडियो चाहिँ धेरै लङ भयो, त्यत्रो धेरै कमेन्ट पढेर चाहिँ म भ्याउन्न होइन, थुप्रै कमेन्ट छ, अब अरू पनि कमेन्ट गर्दै गर्नु होला है। म भिडियो बनाइरहेको छु, ब्लगहरू बनाउन भ्याएको छैन मैले, किनकि काम छ नि त अहिले, टिप्ने स्ट्रबेरी टिप्ने जैतुनमा जान्छु है, त्यही भएर काम धेरै भएको कारणले मैले भिडियो पनि बनाउनु पाएको छैन, भ्लग पनि देखाउनु पाएको छैन। र म अब नेक्स्ट सन्डे के अरे सन्डे मार्केट जान्छु होला होइन, यता लापा साइडमा म त्यहाँको भ्लग बनाउँछु। तपाईँलाई राम्रो लाग्छ भने भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु। र मैले अहिले जति पनि कमेन्टको रिप्लाई दिएँ होइन, इन्फर्मेसन नै हो, यसमा पनि इन्फर्मेसनै हो। तपाईँलाई राम्रो लाग्यो भने तपाईँले मेरो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु है, राम्रो लाग्यो भने मात्रै, नत्र इन्फर्मेसन नराम्रो यताउति फटाफटा कुरा यताउति लाग्यो भने चाहिँ नगर्नु होला। ओके ल bye, good night, take care, bye.